काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै हामीलाई दरबार मार्गको लागि अफिसमा सरसफाई गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय 9:30देखि बेलुकाको 6 बजीसम्म रहेको छ। दरबार मार्ग नजिकै बस्ने, अफिसमा सरसफाई गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको लागि अफिसमा सरसफाई गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 8 बजीदेखि 4 बजीसम्म रहेको छ। खाना र खाजा दुइटैको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ। 12,000 स्यालेरीमा बानेश्वरमा अफिसमा सरसफाई गर्ने, चिया नास्ता पकाउने काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बानेश्वरको लागि बाइक र लाइसेन्स दुइटै भएको, कम्प्युटर नलेज भएको, ब्याचलर जति पढेको अफिस बोय चाहियो। स्यालेरी 25,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ। बानेश्वरको कन्सल्टेन्सीलाई बाइक र लाइसेन्स दुइटै भएको अफिस बोय चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर भक्तपुर सिर्जना नगरमा रहेको विदेशी कम्पनीको लागि एकजना एचआर चाहियो। मास्टर पढेको अथवा ब्याचलर पढेको, पहिले कुनै क्षेत्रमा एचआरको काम गरेको, स्यालेरी 30,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। भक्तपुर सिर्जना नगरको लागि विदेशी कम्पनीलाई एचआर चाहियो। 30,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर असनको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो रक्सी पसललाई। स्यालेरी रहेको छ 20,000 रुपियाँ। समय रहेको छ 10 बजीदेखि बेलुका 8 बजीसम्म। असनको लागि रक्सी पसलमा डेलिभरी बोयको काम गर्न इच्छुक हुनुहुन्छ भने 20,000 रुपियाँ स्यालेरी, तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर 4जना वेटर चाहियो, खाने बस्ने सहित, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सहित वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, स्यालेरी 15,000 रुपियाँ रहेको छ। एकै ठाउँको लागि 4जना वेटर चाहियो। यस्तै गरेर मोमोको डल्लो बनाउन जान्ने कुक हेल्पर चाहियो। स्यालेरी 18,000 रुपियाँ रहेको छ। खाने बस्नेको सुविधा रहेको छ चक्रपथको लागि। यस्तै गरेर नारायणथानको लागि एकजना प्लम्बर चाहियो 5 स्टार होटलको लागि। स्यालेरी 24,000 रुपियाँ रहेको छ। 8 घन्टा ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। 24,000 स्यालेरीमा 8 घन्टा ड्युटीमा प्लम्बरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर गार्डनमा मालीको काम गर्ने गार्डनर चाहियो। स्यालेरी 25,000 रुपियाँ रहेको छ। 8 घन्टा ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। गार्डनमा मालीको काम गर्ने गार्डनर चाहियो। स्यालेरी 25,000, 8 घन्टा ड्युटी, शनिबार छुट्टी। लोकेसन रहेको छ नारायणथान। यस्तै गरेर इलेक्ट्रिसियनको टेक्निसियन चाहियो सोल्ठी मोडको सोल्ठी होटललाई। स्यालेरी 24,000, 8 घन्टा ड्युटी, शनिबार छुट्टी रहेको छ। सोल्ठी मोडमा रहेको सोल्ठी होटलमा इलेक्ट्रिसियनको टेक्निसियन काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, खाने बस्ने सहित 25,000 स्यालेरी, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा रहेको छ। यस्तै गरेर बसन्धराको लागि कुरियर अफिसलाई बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो। 15,000 स्यालेरी, 9:30देखि बेलुकाको 6 बजीसम्म ड्युटी। बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो बसन्धराको कुरियर अफिसलाई। महिनाको दुईटा छुट्टी रहेको छ। कुरियर अफिसमा बसन्धरामा डेलिभरीको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई कपाल काट्ने बोय चाहियो थाङकोटको लागि। स्यालेरी कपाल काटेर आएको पैसा 50-50 रहनेछ। कपाल काट्ने बोइज स्टाफ चाहियो, एकदम राम्रो कपाल काट्न सक्ने, यो चाहिँ थाङकोटको लागि रहेको छ। बस्नको सुविधा रहेको छ र कपाल काटेर आएको पैसामा 50-50 कमिसनमा काम गर्ने मान्छे चाहिएको छ। यस्तै गरेर हामीलाई भक्तपुरको लागि नर्मल कुक चाहियो, खाने बस्नेको सुविधा, 20,000 रुपियाँ स्यालेरी रहेको छ।
यस्तै गरेर खाने बस्ने सहित घरासी काम गर्ने महिला कर्मचारी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सहित 15,000 स्यालेरीमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यहीँ बस्ने त्यहीँ खाने सहित घरासी काम गर्न इच्छुक हुनुहुन्छ भने दुईजना परिवारमा 15,000 रुपियाँ स्यालेरीमा काम गर्नेले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। चारजनाको लागि हामीलाई दुई दुईजना मात्रै परिवार भएको घरमा घरको काम गर्ने लेडिज स्टाफ चाहिएको छ। बानेश्वरको लागि एकजना, दुईजना मात्रै परिवार भएको घरमा, बसन्धराको लागि दुईजना मात्रै परिवार भएको घरमा एकजना, सुकेधाराको लागि दुईजना मात्रै परिवार भएको घरमा एकजना घरासी काम गर्ने महिला कर्मचारी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 15,000 स्यालेरी, खाना बस्नको राम्रो सुविधा रहेको छ। यस्तै गरेर हामीलाई कपनको पास्ता फ्याक्ट्रीको लागि हेल्पर चाहियो। कपनको पास्ता फ्याक्ट्रीलाई हेल्पर चाहियो, 15,000 रुपियाँ स्यालेरी, 9 बजीदेखि 6 बजीसम्म, शनिबार छुट्टी रहेको छ, खाजाको सुविधा रहेको छ। कपनको पास्ता फ्याक्ट्रीलाई हेल्पर चाहिएको हुँदा कपनको पास्ता फ्याक्ट्रीमा हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको गेस्ट हाउसलाई रुम बोय चाहियो, खाना बस्नको सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। रुमहरू मिलाउने हल्का क्लिनरको काम गर्ने रुम बोय चाहियो, चक्रपथको लागि स्यालेरी 12,000 रुपियाँ रहेको छ। यस्तै गरेर दरबार मार्गको लागि चस्मा घडी पसलमा सेल्स गर्ल चाहियो 3 जना, 13,000 रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 7 बजीसम्म, महिनाको दुईटा छुट्टी रहेको छ, खाजाको सुविधा रहेको छ। यदि तपाईँहरू 13,000 स्यालेरीमा दरबार मार्गको चस्मा घडी पसलमा काम गर्न इच्छुक हुनुहुन्छ भने अलि स्मार्ट खालको लुकिङ गुड भएको दरबार मार्ग नजिकै बस्नेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइपासको लागि सेल्स बोय चाहियो, कपडा पसलमा 12,500 स्यालेरी, खाजाको सुविधा, 9-7 को ड्युटी। बाइपासको लागि कपडा पसलमा सेल्स बोयको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको लागि स्विट पसलमा सेल्स बोय चाहियो, 20,000 स्यालेरी, 7 बजीदेखि बेलुकाको 7 बजीसम्म ड्युटी। यदि तपाईँहरू स्विट पसलमा सेल्स बोयको काम गर्न इच्छुक हुनुहुन्छ भने गङ्गबुको लागि 20,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको लागि बुढी आमाको हेरचाह गर्ने लेडिज स्टाफ चाहियो, खाने बस्ने सहित 20,000 रुपियाँ स्यालेरी। खाने बस्ने सहित बुढी आमाको हेरचाह गर्न इच्छुक हुनुहुन्छ भने त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, बुढी आमाको हेरचाह गर्ने लेडिज स्टाफ चाहियो, 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर गङ्गबुको लागि इलेक्ट्रिसियन चाहियो, 20,000 रुपियाँ स्यालेरी, 10 बजीदेखि 6 बजीसम्म ड्युटी। गङ्गबुमा इलेक्ट्रिसियनको काम गर्न इच्छुक हुनुहुन्छ भने 20,000 स्यालेरीमा 10 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ। इलेक्ट्रिसियनको काम नर्मल आए पनि हुन्छ, बत्तीहरू फिटिङ गर्न मात्रै जाने पनि पुग्छ, बत्तीहरू फिटिङ गर्न जानेको मात्रै भए पनि हुन्छ। गङ्गबुको लागि इलेक्ट्रिसियन चाहियो, 10 चक्को ड्युटी, शनिबार छुट्टी, खाजाको सुविधा, 20,000 स्यालेरी। यस्तै गरेर बसन्धराको कुरियर अफिसलाई बाइक र लाइसेन्स दुईटै भएको डेलिभरी बोय चाहियो, 18,500 रुपियाँ स्यालेरी, पेट्रोलको सुविधा, रिचार्जको सुविधा, सर्भिसिङको सुविधा। बसन्धराको कुरियर अफिसमा डेलिभरीको काम गर्न इच्छुक हुनुहुन्छ भने बाइक र लाइसेन्स दुईटै भएकोले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर बसन्धराको लागि बोइज बारिस्टा अथवा लेडिज बारिस्टा चाहियो, 15,000 स्यालेरी। यस्तै गरेर गना पोखरीको लागि लेडिज बारिस्टा चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर टोखाको लागि बारिस्टा प्लस वेटर गर्ने बोइज स्टाफ चाहियो, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर ग्रेन्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि लेडिज वेटर चाहियो, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर ग्रेन्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि कुक हेल्पर चाहियो दुईजना, 12देखि 14,000 रुपियाँ स्यालेरी। यस्तै गरेर ग्रेन्डी हस्पिटल नजिकै ग्रिनल्यान्डको लागि सरसफाइ गर्ने लेडिज स्टाफ चाहियो, 7 बजीदेखि 5 बजीसम्म 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको मासु पसलको लागि खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो, 15,000 स्यालेरी, खाना बस्नको सुविधा, खाने बस्ने सहित मासु पसलमा खसी कुखुराको मासु काट्न जान्ने हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर चुनी खेलको गाई फार्मको लागि गाई फार्ममा दुधहरू दुहुने, घाँसहरू काट्ने, कुँडोहरू खुवाउने एकजना बोइज अथवा लेडिज स्टाफ चाहियो, 20,000 स्यालेरी, खाना बस्नको राम्रो सुविधा, खाना बस्न फ्री रहेको छ, 20,000 स्यालेरी, गाई फार्ममा लेडिज अथवा बोइज स्टाफ चाहियो कपनको लागि। यस्तै गरेर सेतो पुलको लागि लेडिज रिसेप्सनिस्ट चाहियो, बाइकको सोरुममा कम्प्युटर नलेज भएको, स्मार्ट लुकिङ गुड भएको स्यालेरी 15,000 रुपियाँ, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, 9 बजीदेखि 6 बजीसम्म रिसेप्सनिस्ट चाहियो। सेतो पुलको बाइकको सोरुमलाई कम्प्युटर नलेज भएको, स्मार्ट लुकिङ गुड भएको। यस्तै गरेर टिचिङ हस्पिटल नजिकै लेडिज अथवा बोइज वेटर चाहियो, 12,000 रुपियाँ स्यालेरी। यस्तै गरेर चक्रपथको लागि लेडिज वेटर चाहियो, 13,000 रुपियाँ स्यालेरी। यस्तै गरेर कुक हेल्पर चाहियो, मोमो चाउमिन बनाउन जान्ने, 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर होस्टलमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहियो, गर्ल्स होस्टलमा 15,000 रुपियाँ स्यालेरी। यस्तै गरेर हामीलाई अकाउन्टेन्ट चाहियो, बालुवाटार र हाँडीगाउँको लागि 20,000 रुपियाँ स्यालेरी। अकाउन्टेन्टमा काम गर्न इच्छुक, पहिले काम गरेको अनुभवी अकाउन्टेन्ट चाहियो, हाँडीगाउँ र बालुवाटारको लागि 20,000 रुपियाँ स्यालेरी। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। यस्तै गरेर सेल्स गर्ल चाहियो, टिकटक भिडियो बनाउन जान्ने, अलि स्मार्ट लुकिङ गुड भएको, बालुवाटारमा 18देखि 25,000 स्यालेरी। टिकटक भिडियो बनाउन जान्ने, टिकटकमा बोल्न जान्ने, लाइभ बस्न जान्ने, होस्टिङ गर्न जान्ने लेडिज स्टाफ चाहियो फर्निचर पसलमा बालुवाटारको लागि स्यालेरी 18देखि 25,000 रुपियाँ, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ। यस्तै गरेर भैँसेपाटी जिम हलको लागि लेडिज अथवा बोइज रिसेप्सनिस्ट चाहियो, 15,000 रुपियाँ स्यालेरी। भैँसेपाटी जिम हलको लागि लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, रिसेप्सनिस्ट चाहियो। बिहानको 6 बजीदेखि दिउँसोको 1 बजीसम्म। मङ्गोलियन रिसेप्सनिस्ट चाहियो भैँसेपाटीको लागि, स्यालेरी चाहिँ 15,000, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ भैँसेपाटीको जिम हललाई। यस्तै गरेर बौद्धको लागि कुक हेल्पर चाहियो, 15,000 स्यालेरी, नाइटमा एकजना। बौद्धको लागि फास्टफुड कुक चाहियो, नाइटमा 18,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर सेक्युरिटी गार्ड चाहियो, सेक्युरिटी गार्डमा काम गर्न इच्छुक हुनुहुन्छ भने सेक्युरिटी गार्ड चाहियो, 19,000 स्यालेरी, बस्नको सुविधा, 5 फिट 5 इन्चभन्दा माथि हाइट भएको, 65 केजीभन्दा माथि, 30 वर्षभन्दा माथिको सेक्युरिटी गार्ड चाहियो, 19,000 स्यालेरी, बस्नको सुविधा। यस्तै गरेर नारायणथानको 5 स्टार होटलको लागि भाँडा माझ्ने डिसवासर चाहियो, 19,000 स्यालेरी, 8 घन्टा ड्युटी, शनिबार छुट्टी। 5 स्टार होटलको लागि नारायणथानमा डिसवासर चाहियो। नारायणथानमा डिसवासरको काम गर्न इच्छुक हुनुहुन्छ भने बस्नको सुविधा, 15,000 स्यालेरी, आउने जानेलाई 19,000 स्यालेरी, 5 स्टार होटलमा डिसवासर चाहियो नारायणथानको लागि। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि 3000 रुपियाँ लाग्छ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। हामीले जब नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला र सब जबको सम्पूर्ण जानकारी लिइराख्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।